बस्नु न, कन्डो राख्नु न त्यहाँ चाहिँ।
ए, थाकेको छ, अहिले त्यति पनि आउनु नसक्दा अहिले।
केले टोको टोको। लु। ला, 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 ला। हेलो, नमस्ते एभ्रिवान, सम्पूर्णलाई फेरि पनि welcome back to my channel, welcome back to my new another vlog, new day new भ्लगको साथमा म फेरि पनि तपाईँहरूमाझ अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु गाइजहरू। र आजको मेरो भ्लग चाहिँ के छ भन्ने कुरा त त्यो त तपाईँहरूले बाई the title अनि थम्बनेलमा थाहा पाइसक्नु भएको छ। म चाहिँ आज जाँदैछु गछिया। गछिया चाहिँ मेरो साथी दुर्गाको चाहिँ खेती हो, त्यहाँनिर चाहिँ उसको काम छ र हामी चाहिँ सबैजना काम साथै एक तीर से दो शिकार भने जस्तै काम अनि रमाइलो गर्नका लागि चाहिँ हामी जाँदैछौँ गछिया। मेरो चाहिँ फर्स्ट टाइम हो होइन। अनि टेम्पूमै जाने भनेको छ हामी तिनजना चाहिँ, अनि दुर्गाको अरू त्यो उसको हस्बेन्डहरू चाहिँ बाइकमा आउँछ होला, हामी चाहिँ टेम्पूमा जाने। म त स्कुटी नलानु पर्यो भनेको। अनि टेम्पूमा चाहिँ अर्को एउटा दिदी छ हाम्रो, यत्रो मोटी दिदी, मभन्दा पनि डबल मोटी दिदी होइन, नअट्ला जस्तो कुरा भइरहेछ। म चाहिँ रेडी भएर पर्खिरहेको छु, उनीहरू चाहिँ आउँदैछ। अब हेरौँ के हुन्छ, टेम्पूमा अट्यो भने ठिकै छ, म टेम्पूमा जानेछु, र म अटेन भने चाहिँ म स्कुटीमा जानुपर्ने हुन्छ गाइजहरू। अनि टेम्पूमा चाहिँ किनभने दुईजना चाहिँ अलरेडी भइसक्यो, दुर्गा र शोभा होइन। त्यस पछाडि चाहिँ धेरै सामानहरू छ क्या, अब खाद्यान्नहरू पनि टन्न लगेर जाँदैछौँ, उतै पकाउने, उतै खाने, उतै रमाइलो गर्ने। राति सायद भरे बेलुका फर्किन्छ होला, त्यही भएर चाहिँ टन्न सामान भएको कारणले चाहिँ म चाहिँ अट्छु अट्दिनँ थाहा छैन गाइजहरू। अनि साथीहरू आउँदैछ, म चाहिँ यहाँ रेडी भएर अघि नै आधी घन्टा भइसक्यो पर्खिरहेको छु गाइजहरू। अनि अब जाँदैछौँ हामी चाहिँ गछिया। अनि गछियामा के के हुनेछ रमाइलो सबै तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा भिडियोमा राख्ने नै छु। त्यतिन्जेलसम्म चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। अनि अहिले फेरि कति 3-4 दिन भयो होइन, गर्मी चाहिँ धरानमा भ्वात्तै बढेको अवस्था छ। धरानमा त यति गर्मी छ, अब गछिया त झन् अलिक मधेस पऱ्यो, अब कति गर्मी होला म इमेजिन गर्नु सकिरहेको छुइनँ साथीहरू, अब थाहा छैन कस्तो छ। अनि म चाहिँ नि गर्मीले पाकेर यहाँनिर अनि भात खाएको छुइनँ, अब उतै भात पकाएर खाने खाने गरी जाने भन्छ केटीहरू होइन। 10 चाहिँ यहीँ बजिसकेको छ, म चाहिँ केही खाएको छुइनँ, मलाई चाहिँ अहिले नै भोक लागिसकेको छ। अब गछिया कति बेला पुग्ने, कति बेला पकाउने, कति बेला खाने, मलाई चाहिँ केही थाहा छैन। यहाँ खोइ त रेडी हो है, म आइहालेँ भनेको, यहाँ रेडी भएको नि झन्डै आधी घन्टा 1 घन्टा लगभग हुन लागिसक्यो। भयो अहिलेसम्म आउनु आँटेन गाइजहरू। म चाहिँ नि लामो बाटो धरानभित्र वरिपरि मात्रै हो क्या, म चाहिँ स्कुटी राइड गर्ने भनेको, त्यहाँदेखि बाइक चाहिँ मलाई टाढो, अलिकति टाढो सक्दिनँ क्या, अब बुढी पनि भयो होइन, अनि ढाड दुख्ने समस्या छ, अनि म त अलिक सक्दिनँ। अनि म चाहिँ भर्सक खाँदी खाँदी भए पनि टेम्पोमै जाने भन्दैछु। दुईजना अलरेडी अटिसकेको छ, म चाहिँ अगाडि भए पनि बस्छु भनेको, अब ट्राफिकले दिन्छ दिँदैन थाहा छैन। अनि साथीले चाहिँ के भनेको छ, अब हेरौँ न त्यहाँ तिम्रोमा टेम्पो लिएर आउँछु, कस्तो छ अवस्था, अब अट्छ भने चढ, नभए स्कुटीमै जाउँ न त भनिरहेको छ। म चाहिँ खाँदी खाँदी भए पनि स्कुटी टेम्पोमै जाने मेरो चाहिँ मनसाय रहेको छ गाइजहरू। अनि खै त आउनु आँटेन, भोक चाहिँ लागिसकेको अवस्था छ। लु म चाहिँ तलै झरेँ गाइजहरू, साह्रै ढिलो आयो, 1 घन्टै भइसक्यो, खै आउँदैछ आउँदैछ भन्छ, तल झरेको घाम आमामामामामा यस्तो चर्को घाम लागेको छ नि के भन्नु र बाबै। अलिअलि स्किन के भन्छ सनब्लक लगाएको पनि सबै गइसक्यो, यहीँ गइसक्यो। के यस्तो नि आउँदैन त हौ, तल झरेको पनि 10 मिनट भइसक्यो। म आयो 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 भन्छ, आयो आयो भन्छ, कस्तो खालको आयो हो यो। ए बल्ल बल्ल दुर्गालाई लिएर आएको कि क्या हो? ल अब म त चढ्नु गइरहेको छु। अड्सुम अनि दुर्गा पनि। आलु इस्कुस राख्नु पर्यो।
हीरा जब चमकेगा, पन्ना भी खिल जाए।
चाहे मेरी जान जाए, चाहे मेरा दिल जाए।
पन्ना की तमन्ना है कि हीरा मुझे मिल जाए।
चाहे मेरी जान जाए, चाहे मेरा दिल जाए।
पन्ना की तमन्ना है कि हीरा मुझे मिल जाए।
चाहे मेरी जान जाए, चाहे मेरा दिल जाए।
चाहे मेरी जान जाए,
चाहे मेरा दिल जाए।
भयो।
देखिए वो काली काली बदलियां, जुल्फ की घटा चुरा ना ले कहीं, चोरी चोरी आपके शोख बिजलियां, आपकी अदा चुरा ना ले कहीं, यूं कदम अकेले ना आगे बढ़ाइए, आपको हमारी कसम लौट आइए।
ल हामी चाहिँ पुरै खाद्यान्नदेखि लिएर ओढ्ने ओछ्याउने टाकटुकै बोकेर गयो गाइजहरू। आज चाहिँ साथीको खेतीमा गएर उतै कामसाम पनि उतै सक्ने, उतै रमाइलो पकाइ खाने, अब बेलुका ढिलो हुन्छ भनेर उतै सुत्ने गरी भनेर चाहिँ हामी यहीँबाट नै सबै ओढ्ने ओछ्याउने सबै आलु इस्कुस सबै बोकेर जाँदैछौँ। अब हेरौँ के हुन्छ, फर्क्यौँ फर्क्यौँ फर्केर चाहिँ बस्ने व्यवस्था चाहिँ मिलाएर जानुपर्ने हुन्छ होइन। आमा फेन अनि ल्याउनेको त छोड्ने हो, ल्याउनेको छोड्ने हो, ए सबै छोड्ने,
उतै छोड्ने। पछि फेरि जानुपर्छ नि त।
फ्यान सेन सबै ए व्यवस्था पुरै मिलाएर है, पुरै व्यवस्था फ्यान सेनको व्यवस्था सबै लगेर गयो। तर यो चाहिँ उता छोड्ने अरे, किनकि साथीहरू चाहिँ खेती गइराख्नु पर्ने हुन्छ नि त, त्यही भएर उता छोड्ने गरी नै लाने।
आलु पनि उसिनेको छ आमाले अनि उता खानु अरे आलु त अनि
कसरी अघि हालेको थियो?
उता छोड्ने कसले ल्याइरहेको छ?
तिमीहरू गइरहेछ नि त।
चप्पलमा गएको म त
चप्पल त्यो भान्डालाई उयसमा राख्नुपर्छ, राख्न भान्डालाई।
त्यहाँ के घुम्ने होइन, त्यो चप्पल
ल गाइज हामी चाहिँ आइपुग्यौँ है गछियामा साथीको खेतीमा। अनि यहाँ चाहिँ रहेछ खेती, अनि यो चाहिँ घरहरू बनाउँदै गरेको। यहाँनिर यहाँ खेतीमा कामहरू हुँदै रहेछ नि, त्यही भएर चाहिँ काम रुङ्नु हामी चाहिँ आएको। साथीहरू चाहिँ रुङ्नुलाई यहाँनिर मिस्त्रीहरू छ, काम अराइ खटाउनु गराउनु आएको नि, हामी चाहिँ साथी आइदिएको है। ए घाम त तर कसम
तिमीहरू पनि नजानेको क्या, यो गर्ने बित्तिकै एउटा मान्छेलाई राख्नुपर्ने।
च्याङच्याङ नगरेको क्या हामी त। लु आजको प्रतिमा हेर है अब कस्तो लाग्यो पिकनिक है। आफ्नै खेतीको आमाले सबै पठाइदिएको हेर न ग्लासहरू
बिचरा एउटा दुर्गालाई भिडियो गरिदिनु, भाइरल हुन्छ त्यसलाई। यस्तो घर छुट्याइदिएको छ, यता यो घरको आउँछ, यसको बुढालाई छुट्याइदिएको।
के पठाइदिएको, यो धरी पठाएछ, यो उयो गर्ने अरे, पक्रिने अरे चाहिन्छ अरे। यहाँ हेर न मा,
ऊ भात
झुम्रो
यहाँ हेर न,
पकाएछ यहाँ
आयो भाँडा मैले
ए के हँसाउन मार्छ।
दुर्गा, भात पकाइरहेको छु।
आमा मेरो छोराले के पो खोज्दै थियो, अन्त छोराको पनि ल्याइदियो कि के हो?
तर हाफ प्यान्ट ल्याइदिएको छु झोला मैले त, हाफ प्यान्ट लगा टाइट भयो।
आथा पोलो आथा मासु भात चाहिँ पकाइरहेको रहेछ,
होइन
पानी ल्याएको रहेछ त दुर्गा। ऊ
ए ल्याएछ, ढुक्क भयो। पानी खाऊ। ऊ गजनी, ए गजनी अरे बाहुबली। ल ल ल भइहाल्यो त अब।
ए ऊ
प्लास्टिकको उयो प्लेट भने आमाले ल लैजा प्लेट भन्दै थियो, ल्याइनँ क्या मैले, धेरै हुन्छ भनेर।
थाल्छ त थाल्न, कोही तातिएको खानुपर्छ, कोही कम्ती।
प्लास्टिकको माग्नुपर्छ ह्याट फेरि युज एन्ड थ्रो कसले भएबाट मगाइरहेको। अब लु आजको बिस्तारा बाङ बुङ ओछायो।
लाइन छ यहाँ
लाइन त यस्तो भएको लाइन पनि
लाइन लगाउने होला।
होइन, यो पुस्नु आँटेको।
ल गाइजहरू हाम्रो चाहिँ मासु आइपुगेको छ। लु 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 के सुटीले के गर्नु आँटेको अरे?
मासु
अब भुजा र के अरे उयो खानु आँटेको, चटपटे बनाएर।
चटपटे।
बेस गर्मी त ओभर गर्मी रहेछ हौ।
आयो गर्मी चाहिँ
यता ज्वाइँले मासु पकाउँदै हुनुहुन्छ, यता बहिनीले ओछाउँदै हुनुहुन्छ। यो मेरो नाति केटा उता हाई गर्दै
मेरो चाहिँ आज
यो मेरो नाति केटा अरे बाहुबली भनौँ।
आयो
पानी नभेट है, गणेशको टाउकोमा उयो हुन्छ,
लु ड्याममै ओछ्याउने बस्ने
कहाँ भिजाइराख्नु टाउको। अब हामी
भिलेज के भन्छ
यो के लाग्यो गर्मीमा यस्तो?
के हो
होइन, यो त यो गाउँकोहरू कसले लाउँछ होला, दुर्गा लगिँदैन भनेर ल्याएको, यहाँ झुन्डाइदिनु लाउँछ।
आमाले सबै भ्याएछ हाल्नु।
त्यही त पुछ्ने होइन।
यो त राम्रो छ त स्वेटर त,
ए
जाडोमा चाहिँ हुन्छ।
दामी बेगी प्यान्ट मेरो ल्याइदिएछ।
त्यो यो लाउँछ होला, त्यो भाइले लाउँछ होला नि, त्यो अर्जुन भाइले लाउँछ होला छोडो।
कठोर।
यस्तो यस्तो गर्मीमा त यसो स्वेटर हेर्दा पनि कस्तो जिउ चिलाउँछ।
प्यान्टी पनि हाल्यो त हौ।
आमामामा। ए हाम्रो सपिङहरू पनि आइसक्यो गाइजहरू।
दबाई पनि ल्याएको हो।
ओरिजिनल नाइकी पो त यो त।
कुन माथि लगाएको थियो त?
यो क्या ए
लाउने यो त ओरिजिनल नाइकी युकेबाट क्या महँगो भन्छ।
ए नाइकी भनेको चाहिँ म त नाइटी भनेको सुन्छु र म त नाइटी भनेको सुन्छु।
नाइकी भइहाल्यो, ओरिजिनल धुँदै लाउनु दामी हुन्छ, कहिले जति वर्ष भए पनि बिग्रिँदैन।
ल
उता युकेबाट ल्याएको हो क्या।
यति हो। हाम्रो अमृतलाई कम्बल भएर लगिदिनु थियो भने।
कहाँ हुन्छ हौ शोभाजीलाई त्यो?
होइन, अमृतलाई भनेर
ए अनि के हावामा भारी मात्रै बोकेर ल्याउनु पर्यो?
अन्त ल
होइन, यहाँ गाउँकोहरू गरिब दुखी हुन्छ, आमा के के भ्याएको।
खोइ हौ, कहाँ छ भुजाहरू?
आमाहरूको दिनमा मेरो आमा म जस्तो छ क्या, दयालु खालको क्या।
फल कहाँ छ भरे नुहाउनु पर्यो।
हाम्रो घरको अगाडि क्या प्रतिमा जुत्ता ब्यागहरू झुन्डाइदिन्छु कि भोलिको लागि गाइड हुन्छ।
राति नुहाउनु पऱ्यो क्या।
फ्याँक्नुभन्दा हो क्या होइन, त्यहाँ हिँड्ने मान्छेले लाँदा।
अँ मान्छेलाई मुखैले दिनु भने चाहिँ
अँ
खै भुजा कहाँ छ?
राखिदिएको राम्रो के।
हो त।
हँ
भुजा
त्यहाँ हेर्नु, चिउरा भुजा त थाहा छैन।
ओ खेत वन कमाउनु अब धान फल्छ खै।
खै त्यो यो थिएन उताको।
यो शोभा दिदी कमाउने के हो धान? हँ
धान अब खेती गर्ने।
शोभा दिदीलाई राखिदियो बरु अर्कोमा चाहिँ।
ए चामल खेतको
ए ननी भनेको
धेरै नबनाउनु है, खाइँदैन, भात खाइन्छ, एकैचोटि भात खाने हो।
होइन, ननी भनेको यो
खोइ को नि त मलाई के थाहा
निफनेको ढुट्टेको त्यो होइन होला त्यो। ए अँ यही त नि, यो निफनेको कि ढुट्टेको हो क्या, यस्तो हुन्छ अरे यो नयाँ उयोको।
के को नाटेको यो चाहिँ हाम्रो। अनि त्यो त भुजिया मात्रै खानु, तरकारी नै छैन, केसँग खानु?
चिउरा भुजासँग खाँदै गरौँ न भनेर।
चिउरा भुजिया मात्रै खानु त,
होइन भुजिया मोल्नु
अहिले त भोक लाग्यो क्या अलिकति। त्यो भातै खाने हो।
एकैचोटि भातै खाऊँ हौ, खाइँदैन क्या, खेर मात्रै जान्छ।
हो, अलिकति देखाउँ त भुजियासँग यो ल।
अलिकति खानु नि, सुकुरीको अचार बोक्नु पर्छ नि त अलिकति।
अचार थिएन त, सबै सेल भइसक्यो।
ए हो यो चाहिँ
हेर न कोदालो पनि किनेर पठाएको।
कति छ तिम्रो फेर्नु हौ?
कति राम्रो नि, भुटेको जस्तो के खैरो रङको हौ। यो चाहिँ यही साथीको खेतीको धानको है, यो चाहिँ अर्ग्यानिक चिउरा।
ओ लुगा कहाँ फेर्नु?
कोदोको रक्सी।
लोगो
ए रक्सी चाहिँ कसलाई?
ओ यहाँ काम गर्ने भाइ।
काम गर्नेहरूलाई कोदोको सबै धरानबाटै बोकेर पठाइदिनु भएको छ। ए आमाले के के जागर छ आमा,
के हो त्यो चाहिँ?
लु सुकेको खोर्सानी चटपटेमा मोल्ने के के हो के के। नुहाउने धरी साबुन हेर न, डिटल साबुन।
भरे म त गर्मीमा
माऱ्यो हौ।
के के भ्याएको क्या।
राति बत्ती मारेर जति सबैजना सुतेको बेला।
फिनेल पनि अरे हौ, सर्प आउँछ भने फिनेल पनि नयाँ किनेर पठाएको।
आमा उयोले प्लास्टिकको
टोयलेटमा धुने ओडोनिल पनि छ हौ।
ए हेर न तेल। के हो?
उयोले न उयो ज्वाइँले कहाँ राखिदियो?
ऊ पर बसिरहेको छ त भाइहरू सबैजना हो।
आमाले चाउचाउ पनि पठाइदिएछ हेर न को
ए
मेरो हुकाको भाँडा पुग्छ होला।
हुक्का पनि ल्याएको छ।
यो चाहिँ आमाकै चाउचाउ पठाएछ, कुरिलो खान्छ क्या उसले।
ए
ए मासुमा साग हाल्नु न नि, यहाँ ल्याएको छु।
कहाँ छ साग खोइ?
निकाल्नु त झिक्नु झिक्नु लु।
अनि ज्वाइँले कहाँ छ टोइलेट?
उता गर।
यता नफर्किनु, म त यता फेरेको यसरी।
कहाँ छ टोइलेटमा एक बाल्टी पानी पनि लगाइदिएको।
बाहिर काम हुँदैछ धमाधम।
ज्वाइँ साग पो ल्याएको छु मैले, बोका हाल्नु ल साग।
सातु होइन, मैले त चिकन लिएर आएको,
हामी चाहिँ काम सघाउनु भन्दा पनि साथी गर्नु आएको।
होइन, साग भुटेर खाँदा भइहाल्यो त, लसुन पड्काएर अदुवा लसुन प्याज सबै छ।
चिकन ल्याएँ नि त, चिकन।
हाल्यो नि झन् त।
ल हाम्रो मासु पनि पाक्न थालिसक्यो।
म पनि तिमीलाई भेट्न आएको, तिमीले त मलाई छोडेर यहाँनिर घर बसाएछौ।
फेरि।
अहिले चाहिँ घामले के बाहिर निस्किनसक्नु छ हौ। अनि बेलुका बेलुका त्यसरी
ओ दामी त
त्यो आमिन बसेकोमा गुन्जी रिसाएर बस्दा भयो नि त।
कहाँ जग्गा कहाँ शीतल छ लाग्यो। अब भिलेज लाइफ यस्तै हो गाइस। लन्डनको चिसोदेखि एकैचोटि आयो तराईको गरम।
तराईको गर्मीमा
सधैँ लाइफ बिताउनु पर्छ है प्रतिमा।
हो नि। ल हामी चाहिँ अब लाग्यो है त, यहाँ गर्मी भयो टिन तातेर अनि तल पर रुखको छारीमा भाइले खाना पकाएर त्यहीँ ल्याउँछ। हामी चाहिँ त्यहाँ आएपछि गफ गर्ने, ढल्किने, भात पर्खिने।
कहाँ म सक्छु, मलाई तान्नु त्यहाँ अब।
कहाँ चाहिँ तान्नु हौ तपाईँलाई चाहिँ?
अब उसलाई पो थाहा अरे
यहाँ पनि तान्नु पो अरे हौ अचम्मै।
मलाई तान्नु।
कति पर्सेन्ट? हाँ
यहाँ कहाँ सक्छु त हौ म नि। आइज।
सक्छौ?
अब सक्दैन, अब यसरी बसेर कहाँ सक्छु म त नि। आया। सक्दैन त्यसरी। कहाँ लग्यो? बाबा ठाकुरे।
केही गर्नु सकिन्छ त हामीले जिन्दगीमा? यति त हिँड्नु सकिँदैन। अनि जिन्दगीमा केही गरेर खाँदैन। आइ
यस्तो पिकनिक कहिले बिर्सिँदैन क्या है। यस्तो पो मजा आउँछ त भिलेज लाइफ। तर यहाँ त अलिअलि घाम चाहिँ भेट्छ के। लु त्यही भएर हाम्रो आमाले भनेको रहेछ है, यत्रो मान्छे
ए मासला,
अट्छ र।
हेर न त्यसलाई गाह्रो परेको। आम्मामाम त्यति
ल
बस्नु न, कन्डो राख्नु न त्यहाँ चाहिँ।
ए थाकेको छ अहिले त्यति पनि आउनु नसक्दा अहिले घट्नु परेन। हेर्दैछ त्यो मान्छे छक्क पर्दै।
हाँस्दैछ। आयो
यो लौरेनी दिदी त हुँदैन हौ, जिउ घटाउने अब। क्या मिठो हावा आउँछ।
सुत्नु पनि मन लाग्यो।
अन्त म त झन् 3-4 बिहान उठेर सुतेको, उठिहाल्दैन आज त बिहान।
कहाँ हो यो त बाटो?
भारी पनि फेरि उसैलाई धेरै परेछ।
कति मजाको छ यो घर, कति मजाको यता तल तल
चिलाको चिलाइ भयो त माया केले टोको टोको।
लु यस्तो हो लाइफ। लु अब
यहाँ त ल गाइज, यहाँ चाहिँ शीतलमा अब एकछिन ढल्किन्छ। आया अम्लाई भाँचिदियो।
भोक लागिसक्यो यार।
यो त मेरो हुक्का हो यो।
हुक्का बनाउने। ल गाइज, हाम्रो चाहिँ हुक्का बन्दैछ यहाँनिर।
लु हुक्का सुक्का
देखेर खानु मन लाग्छ।
हुक्का बाल्दैछ। हुक्का
कस्तो
के भएको यसको त रातो गाना देखेको छ, सबै कालो मन कालो देखिरहेको होला।
काली हुन्न, मैले कति आइसक्यो नि काली हुन्न। अस्ति देखाउँ खेत भएको दिएको छु भनेर त्यस्तो कुरा यार शान्ताले पो भने है, कस्तो आउने बित्तिकै खाँदिनँ खाँदिनँ।
मनाउँछु गर्मीले मर्न उयो कुयाएर मर्न आइसक्यो।
बाउले टोइलेटमा लगेर नाङ्गे, त्यही नाङ्गे नुहाउँदा नि हुन्छ।
ल ल राम्रो
त नाङ्गे सुत्ने मान्छे के, नाङ्गे सुत्ने मान्छे टार्जन भएर सुतिरहेको हुन्छ है,
ल
खाइस् कोक
लुगासँग सुतिरहेको हुन्छ, बिहान त टार्जन भइरहेको हुन्छ।
टोइलेटमा जानु त नि, ऊ लुगाहरू खोलेर लगाउनु।
ल थाप्नु लु दिदी।
कस्तो मोटा छ हेर्न आएर।
मोटाएको छ।
दिदी यो अलिक तातो पानीले टुप्पो खाल्नु त अलिअलि। छ्या के पो छ हौ, यो किरा पो समात्यो कि के हौ यहाँनिर। ए झार्दैछ कस्तो तर्सो पनि उयो लाग्यो क्या अब सुतो।
चाम्रे साम्रे भए पनि होइन, बरु बनाएर दिन्छु।
म त भन्छु त नि शिलाले थापोस् सिकोस् भन्नु। ल हुन्छ
ल गाइजहरू, हाम्रो चाहिँ खाना पाकेको यहाँ खबर आइसक्यो। हामी चाहिँ खाना खानु गएको। हाम्रो मोटी दिदी चाहिँ नजाने अरे, हिँड्नु सकेन अरे। ऊ चाहिँ झन् हिँड्नु पर्ने।
उसलाई खाना चाहिँ टेम्पूमा पठाइदिनु अरे। को खाएको? किन नल्याएको? उसलाई पठाइदिनु। के भयो? के भयो? अबे उलुलाई कहाँ पठाएको?
गयो टेम्पोमा
होइन, कसरी लडायो?
यहाँ राखेको थिएँ।
अनि
त्यो आमिनसँग चढ्न हुँदाखेरि यहाँ रात यसरी अनकन्ट्रोल भएर झारेको क्या तल।
अनि आमिन उयोहरू के भएन?
केही भएन धन्न।
कुदाउनु खोज्दा कि आफै लडे?
लाँदाखेरि चढेर हाँक्न खोज्दाखेरि
छ्या, कहाँ गएको उनीहरू चाहिँ? अनि होइन, डामडुम भएछ नि त बाइक त अब।
त्यो लिन क्या त्यो खाने प्लेट
ला ला हेर, उहाँ पनि उयो भएछ। ला, त्यो पछाडिको सबै गएछ अरे।
गरियो नि अब।
छ्या, सबै कोरेछ, थोत्रै भयो नि यार नयाँ बाइक त।
यहाँ
धेरै पनि भएको छैन यो त किनेको।
यसरी लड्यो झन् मान्छे केही भएन, हात साथ झन्।
के गर्नु गएको खास चाहिँ नि?
त प्लेट लिनु।
प्लेट क्या खाने प्लेट दिनको लागि
अनि भन्नु पर्यो नि त आज।
मधेसको आँप हल्का पहेँलो पहेँलो भएको छ, गुलियो गुलियो रहेछ हौ।
त्यो झरेर अर्कोमा पार भएर।
यो कुन आँप हो?
भिलेज लाइफ
भिलेज लाइफ भनेको भिलेज लाइफ चाहिँ
कति चुनाव लाग्यो अब।
लाग्यो, अब जित्नै पर्ने हुन्छ आज पनि।
हँसाउँछ मेरो बुढो पनि।
मैले चाहिँ कालो कम्तीमा हाल्दै हुन्छ।
ल हाम्रो चाहिँ रेडी भइसक्यो है। लु
भोक लागेको छ कि कालो कन्तीमा भए पनि हुन्छ।
पस्किदिउँ त कालो कन्तीमा।
त्यो तेल फ्याँकिदेऊ ल।
कालो त कालो लाग्छ होला नि फेरि कन्ती पक्रिँदा त।
लाग्दैन होला।
कन्तीमा होइन, यसमा गर्दै यसमा पस्किदिन्छु।
के छ त्यो?
ए अँ, त्यो घुम्छ है, तर त्यो पक्रिँदा
त्यो घुम्छ त लड्छ है त्यो त फेरि।
होइन, यसरी पक्रिने हो नि त। लु यता पनि देखाउनु अनि भिडियो भिलेज लाइफ भनेर।
खुर्सानी त ल्यायो अनि नुन चाहिँ दिएन केटाकेटी खुर्सानी त छुर्पी त भएन।
ए सरी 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 डार्लिङ, कहाँ छ
नुन सुन चाहिँ चाहिँदैन।
नुन? कहाँ छ त? ओ कान्छा, तिम्रो घरमा कहाँ छ नुन?
भयो त्यही छ नुन।
अब एउटा राम्रो बुहारी पछि हेर्ने
यस्तो छ है थालको कमी भएर फ्राई प्यानमा।
राखिरहेको होला, अनि
म बोकिला नि फेरि।
बुहारी राखिरहेको होला।
त्यो मुनि समात्दै पुरै।
घुम्छ है, घुम्छ। ए समातेको छ नि।
फेरि यस्तो बढिदिन्छ अनि भात चाहिँ मुनि।
ल
ल भइहाल्यो।
ल दामी है, कस्तो भयो?
के छ भाउजू?
आऊ खतम पारेछ नि त हौ, झन्न मान्छे केही भएन छ। यिनीहरूले भात खाइसकेर मात्रै खानु ल। उयो चाहिँ भिटामिन।
के छ हौ भिटामिन चाहिँ?
ऊ कोदो
ए
धरानी कोदोको दामी ल्याइदिएको छु। लु हाम्रो चाहिँ यस्तो आयो अब प्लेटले पुगेन,
के पस्किदिनु भात?
झन्डै लड्यो अरे।
ल यहाँ भिडियो बनाऊ, म भात पस्केको।
खत्तम भएछ नि त हौ।
दिदी, यो अघिको पनि अहिलेको पनि यो यहाँ छ।
कल आयो हु कल हु ए
कति राम्रो देखेको। अनि टाउको चाहिँ काटिरहेछ। प्रतिमाको यसरी पो देखाउनु त, यसरी खाने कुरा
कल भयो कल
यहाँ आऊ त, यहाँ छेउमा खिच।
होइन, छोडिदेऊ।
खिच्नु।
यता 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 भातहरूमा पो खिच्नु, मान्छे खिच्नु पर्दैन हो। यता पस्केकोहरू। ल यता लुतुक्क पर्छ त हौ।
अन्त अर्को अलिक कडा खालको थिएन कुलो
यो त
के चाहिँ
यस्तो।
यस्तै खालको मात्र थियो, त्यही भएर हुन्छ।
लु कुलो भयो
भयो भयो, त्यहीँ राख्नु, त्यहीँ।
आहा तातो भयो नि। लु भाइ
अहिले त
सकिँदैन खानु यहाँ त।
ऊ त आँपको उयो मैले गर्न आँटेको थिएँ,
पालै पालो खाने बेला भयो, मस्काएर प्लेट।
त्यही त अघि मैले
अघि आमाले त भनेको थियो नि यति प्लेट हो।
लु खाऊ त्यसो भए। चर्को हुँदैन। आमामामामा
होइन, खोर्सानीले काट्छ नि।
खाना त खानुपर्छ, अनि खानु न ल, उनको काम गर्नुपर्छ कान्छाले
कहाँ छ खोर्सानी दिदी?
ए ल गर्मीले म त मऱ्यो हौ कसम, मलाई भात पनि रोक्दैन।
पिरो हुँदैन होला।
भाइको काम गर्नुपर्छ त।
पिरो छ, डेन्जर पिरो छ।
पिरो हुन्छ जस्तो लागेन।
कहाँबाट ल्याएको आँप?
ऊ त्यहाँबाट बाटोमा कहाँ त्यो किनेको त।
मागेर कि चोरेर? तर आँप त गुलियो खालको रहेछ हौ यो त।
अँ त्यही त, बाबुबलीलाई नै पछ्याउँछ हौ। हेर कत्रो अब चुना लागेन त्यहाँनिर
मैले त भन्दै थिएँ नि अनि।
उता साइडमा निकालेको भए चाहिँ हुन्थ्यो कि, त्यहाँनिर त्यो उफ्रेर चढ्दाखेरि त्यो कन्ट्रोल भएन क्या, टेक्ने ठाउँै
होइन,
कम्तीमा पनि 4-5 हजार त चुना लाग्छ त्यो फेर्दा क्या, डल्लो क्या ऐनाहरू सबै
भएन।
त्यो लुकिङ ग्लास कति भन्छ भन्छ नि, महँगो भन्छ नि बुलेटको।
लुकिङ ग्लासको महँगो हुन्छ, चुना लगाइहाल्यो नि अनि जित्नै पर्छ अरे अब त। बाइक बनाउनेलाई पनि जित्नै पर्छ अरे।
बाहुबलीले गर्दा गरेको, बाहुबलीको बोजूको जित्दिने हो।
जित्नै पर्छ अरे।
अँ, जित्नै पर्छ।
हाम्रो कति चाहिँ बोकेर आउनु भएको छ। लु हुन्छ, यो सोर्नु त दिदी केहीमा उसमा राख्नु त।
ला नै बटुका फेरि
बुढो आज त तिमीलाई खाना छ कि त?
हुन्छ, त्यसमा
यति मात्रै हो, के अझै छ,
यति नै हो, किन अझै खानु?
लजाउनु
खान्छ होला नि
अहिले ऊ
होइन।
सबैले।
त्यहाँनिर टिप्नुपर्छ, अरूको बोटमा गएर रिस उठुक्क।
सधैँ त मेरो बुढाले एक कुकर खाने किन लजाएको आज?
यो सिम एउटा अलग्गै राखौँ है,
गर्मीले रुच्दैन नि त, आनन्दले शीतलमा पङ्खा मुनि।
सिम एउटा अलग्गै राख्नु दिदी। यो अहिले के के पिस्नुपर्छ लसुनहरू ल्याएको छु त, 5 मिटरको छ, 100 रुपिस मात्र अरे, 75 रुपियाँ मात्र अरे।
लु के गर्नु त? सुटी एक्लै विरक्त लाग्यो त्यहाँ उठ्नु नसकेर बिचरा टेम्पोमा खाना लगिदिनु अरे। ठुलो भाइलाई टेम्पोमा खाना पठाइदिएन भन्छ, त्यहाँसम्म टेम्पोमा अरे।
यहाँ शीतल भइसक्यो भनेको आउनु।
पकेर टेस्टर कहाँ टेस्टर?
लु गयो यहाँ आफ्नो भात बोकेर पर, भात बोकेर पर, यहाँ त सकिँदैन, गर्मीले उलुक उलुक भयो। ल मेरो चाहिँ यति छ यहाँ मासु र भात। उफ। ए
अनि यति बेरसम्म भात नखाएको तिमीहरू?
थाल नभएर पालो पालो गरेको नि,
कसले?
बाइक लडाएछ क्या।
तपाईँको नाति खुत्त उफ्रेर तल हालेर पनि कति चुना फुटेर ऐनाहरू बाइकमा बसेर ऐनाहरू जाम 4-5 हजार लाग्छ जानु लगाएको।
खै बाहुबली चाक घुम। ल के हो त, किन बाइकमा बसेको? सुरु भयो। खै नाति केटाहरू कुदै जाउँ त। ए
राम्रो हो त।
मच्छरले टोक्ने भयो त मलाई त।
मच्छर टोको।
टोक्छ, टोक्ने भयो त।
साथीहरू गछियाको गर्मी यस्तो भयो है, फेर्ने लुगा ल्याइएन, अनि लुगाइमाथि नुहाउँदैछ यहाँ। जिन्दगीमा फर्स्ट टाइम कलको पानी गरेको, यहाँ नुहाएर यहाँ बर्बाद। खै ल गयो कि के आउँदैन भाइ। ए पानी ए के भन्छ कल यो तान्दाखेरि नै एक्सर्साइज डर हुने रहेछ। ओ आज के है पानी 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 यो सानी सानी आज कस्तो धारामै बसिरहँ जस्तो लाग्यो। आमामामामा भगवान्। क्यामेराम्यान चाहिँ अब
नखिच यहाँनिर त मल कालो न मैलो झुसिनु त के छ, नखिच न।
हाम्रो यहाँनिर के भन्छ अर्ग्यानिक लस्सी हुँदैछ, कोदोको लस्सी पनि हुँदैछ रेडी।
लस्सी बेजोग देखाइरहेको यहाँ फेरि
तिमी नलाउने
लाउँछु नि अब। कस्तो गर्मी भयो भित्र फ्यान, फ्यान भएर कस्तो शीतल भइरहेछ भित्र त, आनन्द भित्र त।
त्यही माथि लगाइदेऊ कि, अनि सर्लक अर्को फेर्ने। अनि ला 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 ला।
पचकेर खाऊ त्यो प्लेटमा कति
ल
ए फुटिँदैन।
के हो यो?
लगेर जाउँ न।
ल, हाम्रो आलुदम पनि पाकेर रेडी भइसक्यो गाइजहरू।
म चाहिँ यहाँ
उठा न फेरि यहाँ चाहिँ
ए लु झन्डै
मान्छे पनि सानो सानो भयो,
ल
सर्नै सक्दैन हौ छ्या।
फलक फलक गरौँ न, आलु उसिनेको जस्तो भयो।
मिठो रहेछ हौ अनि त्यो।
अगाडि रोक्दा मिठो हुन्छ, गाउँघरको यस्तै मिठो हुन्छ। फलक फलक गऱ्यो।
अलिक उता जाऊ है, म त भुइँमा बसेँ, लुगा छैन फेर्ने अब।
खोर्सानी कडा टोक्ने।